हेलो नमस्ते, welcome to Graphic Mentor Hub. आज हामीले नयाँ किसिमको चाहिँ लोगो बनाउने प्रयास गर्दैछौँ बास्केटबलको, जुन स्क्रिनमा देख्नुभएको छ तपाईहरुले। ल आउनु सुरु गरौँ। सबैभन्दा पहिला हामीले एउटा चाहिँ बास्केटबल बनाउनको लागि चाहिँ एउटा एलिप्स लिन्छौँ। हामीले यसरी यहाँबाट एलिप्स लियो र यो एलिप्सको मैले अलिकति यसलाई स्ट्रोकमा राखेँ र यसैको कन्ट्रोल सी कन्ट्रोल एफ गरेर हामीले यसलाई अर्को पनि गर्दैछौँ, एरेन्ज सेन्ड टु ब्याक हैन। र यो बाहिरको भागको चाहिँ जुन छ यसलाई मैले ब्ल्याक कलर गरिदिएँ। र यसैलाई हामीले कपी गरेर के गर्छौँ भन्दाखेरि यही सर्कललाई चाहिँ कपी गरेर मैले चाहिँ यसलाई डाइरेक्ट सिलेक्सन टुलबाट हल्का चाहिँ हामीले यसलाई अलिकति फरक प्याटर्न दिने चाहिँ हामीले सेप निर्माण गऱ्यौँ हैन। यसैलाई मैले कपी गर्छु र यहाँनिरबाट चाहिँ मैले यतापट्टि यस किसिमको चाहिँ एउटा प्याटर्न दिएँ हैन। यसलाई हल्का घुमाइदिने भयो मैले यहाँनिरबाट यसरी, अझै थोरै थोरै चाहिँ म घुमाइदिन्छु यसलाई थोरै माथिबाट। यो भयो। यसलाई चाहिँ हामीले के गरौँ त थोरै चाहिँ यसरी सेप दिउँ हैन, ताकि यो यहाँनिर सेट होस्। यो भयो। यसैलाई हामीले के गरौँ त भन्दाखेरि रिफ्लेक्ट गरिदिउँ है साथीहरू। यहाँनिर राइट क्लिक गर्ने, ट्रान्सफर्ममा गएर रिफ्लेक्टमा कपी गरिदिनु भयो भने सेम चाहिँ कपी हुन्छ हैन। र यही कपीलाई हामीले के गर्छौँ त भन्दाखेरि यसरी राखिदिन्छौँ यहाँनिर हैन। यसरी यहाँनिर राखिदिन्छौँ। यो टुँडोलाई चाहिँ अलिकति हामी मिलाइदिन्छौँ हैन। यहाँनिर डाइरेक्ट सिलेक्सन टुलले यसलाई चाहिँ सोझै बनाइदिउँ हैन। यसरी सोझो बनाइयो। यसलाई चाहिँ मैले सरी अलि तल ल्याउने प्रयत्न गर्छु। यसरी चाहिँ हाम्रो यहाँनिर ल यो भयो। अब बिचबाट हामीले एउटा चाहिँ सर्कल यसैलाई हामी कपी गरिदिउँ हैन। यसरी चाहिँ हामी के गर्छौँ त यहाँनिरबाट यसलाई कपी बनाइदिन्छौँ, कपी गरिदिने बस। यसलाई थोरै चाहिँ मैले यसरी घुमाइदिन्छु र यसलाई हल्का चाहिँ बिचमा ल्याएर राखिदिने भयो यसरी। यसरी चाहिँ हामीले के गर्यौँ त बिचमा ल्याएर राखिदियौँ। यसलाई अझै मैले भित्र ल्याएपछि यो अलिकति यहाँनिरबाट चाहिँ गएको भन्ने हामीलाई चाहिँ अलिकति यसरी चाहिँ लाग्नु पर्यो हैन, हामीले बनाएको चिज। यसलाई मैले यसरी बनाएँ। र अब हामीले के गर्छौँ भने यो सबैलाई सिलेक्ट गर्छौँ सिलेक्सन टुलले। र यहाँनिर हाम्रो चाहिँ के छ त भन्दाखेरि सेप बिल्डर टुल छ। सेप बिल्डर टुलले चाहिँ यसलाई यो बाहिरको जति पनि भाग छ यो सबलाई हामी के गर्छौँ त रिमुभ गरिदिन्छौँ। बच्यो चाहिँ हाम्रो भित्रको भाग हैन। यो चाहिँ हाम्रो भित्रको भाग चाहिँ हामीसित चाहिँ छ। र यो जति पनि हाम्रो चाहिँ के छ त भन्दाखेरि स्ट्रोकहरू छ, यो सबैलाई हामीले चाहिँ के गर्छौँ त एउटै 15 हैन, यसलाई 15 दियो। यसैको म कपी गर्छु हैन, कपी गरियो। यसलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि सेप बिल्डर टुलले एउटै चाहिँ गोलो बनाइदिएँ। हामीले कलर गरिदिउँ सेम, यसको हामी हटाइदिन्छौँ, सरी त्यसलाई हटाइयो। र यसलाई हामी के गरौँ त भन्दाखेरि ग्रुप गरिदिउँ।
ग्रुप गरेर यसलाई चाहिँ हामी एकै ठाउँमा राखिदिउँ। यसरी अलाइनमेन्ट पनि गरिदिउँ, यहाँनिर अलाइनमेन्ट गरिदिउँ। र यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई व्हाइट कलर दिउँ। It's okay होइन, that's cool. त्यसपछि त्यसैलाई मैले कपी गरेर यसलाई चाहिँ हामी के गर्छौँ त ब्ल्याक कलर दिन्छौँ है। र यसको चाहिँ हामी स्ट्रोक पनि घटाइदिन्छौँ, कति भन्दाखेरि तपाईँको चाहिँ 6 है, 6 ओके। यसलाई चाहिँ हामी यसरी राखिदिउँ फुलवाला हाम्रो। यो सबैलाई हामी सिलेक्ट गरेर यहाँनिर अलाइनमेन्ट गरिदिउँ, एकचोटि होरिजेन्टल एकचोटि भर्टिकल। यसरी तपाईँहरूले चाहिँ हाम्रो यो के भयो त बल, बास्केटबल चाहिँ तयार भयो। त्यस्तै गरेर यो बास्केटबल माथि चाहिँ हामीले बास्केट लेख्नु पर्यो। त्यो लेख्नको लागि हामी के गर्छौँ त यहाँनिर टाइप टुलबाट चाहिँ के गर्छौँ, टेक्स्ट लिन्छौँ अनि यसलाई चाहिँ BASKET basket BALL ball है। बास्केटबललाई मैले के गर्छु त यसलाई ठुलो बनाइदिन्छु। हाम्रो यहाँनिर के भयो त यो बास्केटबल चाहिँ हाम्रो ठुलो भयो। र यसलाई पनि हामी के गरिदिउँ त बास्केटबलसित चाहिँ सरी यसलाई होरिजेन्टल अलाइनमेन्ट गरिदिउँ होइन। होरिजेन्टल अलाइनमेन्ट गरिसकेपछि यसको चाहिँ हामीले अलिकति चाहिँ सेमी बोल्डमा है, मैले my right pro use गरेको छु, यसलाई सेमी बोल्डमा चाहिँ गर्छौँ। र यसलाई हामीले के गरौँ भने टेक्स्ट ऱ्याप है, यसलाई हल्का चाहिँ कर्भ ल्याउनको लागि हामीले टेक्स्ट ऱ्याप गर्छौँ है। यसलाई टेक्स्ट ऱ्याप चाहिँ हाम्रो कतिसम्म हुन्छ भन्ने कुरा हो, यतिसम्म हामीले ठिक्क चाहिँ हुन्छ। 17% मैले राखेको छु, ओके होइन, हाम्रो 17% भयो। यसलाई चाहिँ अलि यहाँसम्म मैले यसरी राखेँ। यसैलाई चाहिँ हामी के गरौँ त कपी गरौँ है। कपी गरेपछि अल्टसँग र यसलाई हामीले मिलाउनको लागि यहाँनिरबाट पनि हामी मिलाउन सकिन्छ। फेरि यो अलिकति धेरै राख्नु पऱ्यो भने होइन, 18 हामीले कम गर्छौँ, 17% नै गरिदिउँ। र यसको चाहिँ कलर फेर्नको लागि यहाँनिर स्टाइलमा जानुहुन्छ। स्टाइलमा गइसकेपछि यसलाई चाहिँ कलर तपाईँहरूले फेर्न सक्नुहुन्छ। र यसको कलर चाहिँ हामीले अलिकति डार्कमा राखिदिन्छौँ, डार्क है, यस्तो किसिमको। र यसलाई हामीले के गरौँ त भन्दाखेरि यसरी अब यसलाई चाहिँ व्हाइटमा राखिदिनु। सरी, यसको पनि यहाँनिर स्टाइल माथि मेनु बारमा हेर्नुभयो भने यहाँनिर स्टाइल भन्दा यो स्टारको चाहिँ टाइप लेखा छ, त्यसलाई चाहिँ तपाईँहरूले गर्नुभयो भने ठ्याक्कै चाहिँ हाम्रो के हुने भयो त यो हल्का बास्केटबल लेखेको चाहिँ तपाईँहरूले देख्नुभयो होइन। अब यो दुइटैलाई हामी के गरौँ त ग्रुप गरिदिउँ। कन्ट्रोल जी गरेँ मैले, यसलाई थोरै चाहिँ माथिमुखो हल्का मैले घुमाइदिन्छु यसरी, कन्ट्रोल जेड होइन, ल ठिकै छ। यसलाई मैले थोरै माथि मुखो चाहिँ घुमाइदिएँ। यसको चाहिँ हामीले थोरै स्ट्रेस गरिदिउँ। अर्को तलतिर हाम्रो हाई पर्फर्मेन्स पनि लेखेको छ। पहिला त्यो गराउनुभन्दा पहिला हामीले ब्याकग्राउन्डमा चाहिँ मैले एउटा चाहिँ पेन टुलबाट हामीले यहाँनिरबाट यसरी हल्का चाहिँ के होस् त भन्दाखेरि यो जाओस् हल्का। त्यसपछि यहाँनिर हाम्रो एलएल छ, एलएल पनि चाहिँ के हुनु पर्यो त आउनु पर्यो यहाँनिर। यसलाई हल्का चाहिँ हामीले यहाँनिर लिनु, यसको कलर चाहिँ अलिकति फरक गरिदिउँ होइन, ताकि हामीलाई चाहिँ देख्नको लागि चाहिँ अलिकति सम्झनको लागि चाहिँ अलिकति हामीलाई मुस्किल नहोस् है।
ठिकै छ। अब डाइरेक्ट सिलेक्सन टुलले यसलाई हामीले मिलाउँ थोरै, यसलाई मैले थोरै माथि लैजान्छु हैन, ताकि हामीलाई देख्नको लागि चाहिँ अलिकति सजिलो होस्। ठिक छ, यसलाई हामीले ब्ल्याक कलर गरिदिउँ यसरी, यो ब्ल्याक भयो। यसलाई हामीले के गरिदिउँ त भन्दाखेरि एरेन्ज ब्रिङ फ्रन्ट, ब्ल्याक कलरलाई हामी यसरी पछाडि राखिदिन्छौँ बस हैन। र यहाँनिरको चाहिँ हाम्रो यो चाहिँ अलिकति के भयो त भन्दाखेरि धेरै उता गयो होइन, यसलाई चाहिँ यसरी हामीले मिलाउन सकिन्छ। यो कुरा चाहिँ नि भइहाल्यो। र यहाँनिर हाई पर्फर्मेन्स लेखाएको छ, त्यसलाई पनि हामीले पेन टुलबाट चाहिँ एउटा डिजाइन गरिदिउँ। यसलाई हामीले व्हाइट कलरमा गरौँ ताकि हामीलाई अलिकति बुझ्नको लागि। यसलाई मैले थोरै चाहिँ हैन, हामीले थोरै मात्रै गरौँ यसरी। यसलाई पनि मैले कलर दिएँ र यसलाई हामीले यही कलर चाहिँ यसरी हामीले पेन टुलबाट चाहिँ यसलाई हल्का चाहिँ गऱ्यौँ। यहाँनिर यो अलिकति चाहिँ नराम्रो नराम्रो जस्तो देखियो, यसलाई मैले थोरै यतापट्टि लिन्छु र अरू कुरा चाहिँ हाम्रो ठिकै छ। यो चाहिँ धर्को छ, यसलाई चाहिँ हामीले हल्का माथि लैजाउँ र यो चाहिँ माथि नै हाम्रो के छ त ठिक छ रिजनेबल हैन। ल यो चाहिँ गुड, पर्फेक्ट। त्यसपछि हामीले यहाँनिर हाई पर्फर्मेन्स लेखिदिउँ होइन, क्याप्स लक HIGHIGHPERMANC performance, बस हाम्रो चाहिँ हाई पर्फर्मेन्स आयो। यहाँनिर राखौँ, यसलाई टेक्स्ट ऱ्याप गरिदिने यसरी होइन, एकदम चाहिँ के छ त पर्फेक्ट बसिरह। यसलाई हामीले चलाउँदैनौँ केही पनि, यत्तिकै हाम्रो के हुने भयो त यो ठिक हुने भयो। मलाई कता कता यो टुँडो चाहिँ अलिकति होइन कि ओढ्ने लागिरहेछ, ठिक छ ल, ठिक छ। High performance basketball, basketball, okay. यो चाहिँ अलिकति हाम्रो के भयो भने त स्ट्रेच भयो जस्तो लाग्यो मलाई, ठिक हो, ठिक छ। तर हाम्रो अब नेट जाली बनाउनु पर्यो। जाली बनाउनुको लागि हामी के युज गर्छौँ भने सर्कल युज गर्ने हैन। यो सर्कललाई चाहिँ हामी यसरी काटिदिन्छौँ यहाँनिरबाट, बस। यसलाई चाहिँ म के गर्छु भने अलाइन गर्छु, सरी अलाइन, यसलाई फेरि चाहिँ यहाँनिरबाट हामी गरिदिउँ, बस। अल्टसँग चाहिँ मैले यसलाई चाहिँ हटाइदिएँ यसरी चाहिँ। अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि पेन टुलबाट थोरै यसरी यसलाई मैले हटाइदिएँ। यसैलाई हामी के गरौँ त यहाँनिर ट्रान्सफर्ममा गएर स्ट्रोक पहिला बढाइदिउँ अलिकति, कति भन्दाखेरि 8 गरिदिउँ मैले, 8 है। यसैलाई हामी रिफ्लेक्ट गरिदिउँ, कपी एउटा यहाँनिरबाट होइन, यसलाई चाहिँ अलिकति घुमाइदिउँ यहाँनिरबाट, बस। कन्ट्रोल डी, यसलाई पनि हामी के गरिदिउँ त यहाँनिरबाट कन्ट्रोल डी, बस। एक किसिमको हाम्रो के बन्यो त यो नेट बन्यो। यो नेटलाई चाहिँ हामी के गरौँ त भन्दाखेरि पहिला यहाँनिर थोरै थोरै चाहिँ यो मिलाउनु पर्ने छ, थोरै तान्ने उता यसलाई तान्नुहुन्छ होइन, यहाँनिर नपुगेको ठाउँमा यसलाई पुऱ्याइदिने, बस। अब सबैलाई सिलेक्ट गरेर हामी के गर्छौँ त भन्दाखेरि यो सेप बिल्डर टुलले यो बाहिरको भागलाई चाहिँ हटाइदिने यसलाई होइन। यसलाई अब यसलाई चाहिँ हामी के गर्छौँ त यसरी राखिदिन्छौँ यहाँनिर, बस। यसलाई यहाँनिर यसरी हाम्रो भयो। यो बाहिरको पनि हामी अल्टसँग चाहिँ के गर्ने त हटाइदिने, यसरी अल्टसँग यसलाई हटाइदिनुहुन्छ, बस। नेट हाम्रो तयार भयो। सिफ्टसँग यसको चाहिँ हामीले यसलाई गर्छौँ, यसलाई चाहिँ रिफ्लेक्ट यसरी, बिल्कुलै उल्टो भयो, यसलाई ठिक छ यो, यसलाई हामीले रिफ्लेक्ट गरिदियौँ, यसलाई पनि रिफ्लेक्ट, जति पनि उताबाट यता फर्केको चिज छ त्यसलाई सबैलाई हामी उता फर्काइदिउँ यसरी है।
हाम्रो नेट यहाँनिर तयार भयो। यो माथिको चाहिँ हाम्रो के भयो त, यसलाई चाहिँ हामीले कलर गरिदिउँ है। यसलाई पनि हामी के गरिदिउँ त, सेम कलर, ठिक छ। यसलाई एरेन्ज ब्रिङ फ्रन्ट, यसलाई हामी ग्रुप गरिदिउँ र यसको स्ट्रोक कलर पनि हामीले यसरी मिलाइदियौँ र यसलाई चाहिँ यहाँनिर राखिदिनुहुन्छ यसरी मिलाएर टक्क सेम कलरमा हल्का गाढावाला। ओके, सो हामी तल राखिदियौँ। यसलाई अब ग्रुप गरिदिनुहुन्छ, ग्रुप हैन, यहाँनिर यो निकै ठुलो भयो, यसलाई हामीले हल्का चाहिँ यसो घुमाएर यहाँनिर राखिदिन्छ। बस। यसलाई चाहिँ हामी यहाँनिर यसरी राखिदिउँ। यतापट्टिको यो पोइन्टलाई सिलेक्ट गरेर पोइन्टलाई सिलेक्ट गरेपछि यहाँनिर हल्का बेन्ड गरिदिनुहुन्छ, भइहाल्यो। पुरै गएछ। बस यति। गुड। गुड। हाम्रो के भयो त, बास्केटबल चाहिँ लोगो चाहिँ हाम्रो तयार भयो। यसलाई चाहिँ हामीले बाहिरबाट चाहिँ ग्रिन दिनको लागि सेम हैन, यहाँनिरबाट चाहिँ ओके, यो तयार भयो। यसलाई हामी के गरौँ त एरेन्ज सेन्ड टु ब्याक। र यसलाई चाहिँ हामीले यहाँनिरबाट कट गरिदिन्छौँ। के गरिदिन्छौँ भन्दाखेरि सेलेक्ट गर्ने, त्यसपछि हाम्रो सिजर टुलले यहाँनिरबाट र यहाँनिरबाट कट गरिसकेपछि यो चाहिँ हाम्रो हट्ने भयो। यसलाई चाहिँ हामीले प्रयोग गर्छौँ, यहाँनिर राखिदिन्छौँ। यसरी हामीले यहाँनिर प्रयोग गर्ने भयो। यो चाहिँ यसलाई चाहिँ यसरी हामीले यहाँनिर सुरुमै मिलाउनु पर्ने थियो होइन, थोरै चाहिँ हामी गडबड गरियो। सबैलाई चाहिँ हामीले के गर्नु पर्यो त मिलाउनु पर्यो फेरि एक एकलाई।
13% यसलाई हामीले गऱ्यौँ। त्यस पछाडि यसको चाहिँ प्रोफाइलमा गएर हामीले यसलाई चाहिँ के गर्छौँ त, प्रोफाइलमा गएर यो किसिमको चाहिँ प्रोफाइल गरेपछि यहाँनिरबाट यसरी हाम्रो निस्किने गर्छ। र हाम्रो के भयो त, यो कम्प्लिटली तयार भयो चाहिँ बास्केटबलको चाहिँ हामीले जुन किसिमको चाहिँ लोगो बनाउन थालेको थियौँ, कम्प्लिटली हाम्रो के भयो त, लोगो चाहिँ तयार भयो। तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। र यस्तै यस्तै भिडियोहरूका लागि चाहिँ हैन अझै चाँडै चाहिँ हेर्नुपर्ने छ भने तपाईँहरूले बेल आइकन पनि दबाउनुहुन्छ। धन्यवाद।